रवि लामिछानेको पक्षमा आन्दोलन गरेको भन्दै रास्वपाका सांसदहरू विरुद्ध अदालतको अवहेलना सम्बन्धी मुद्दा दर्ता हुने भएको छ। विगत 25 दिनदेखि कास्की प्रहरीको हिरासतमा रहेका रास्वपा सभापति रवि लामिछानेलाई आज बयानको लागि विमानबाट भैरवा लगिएको छ भने अहिले सरकारी वकिल कार्यालय भैरवामा उनको बयान भइरहेको छ। लामिछानेलाई भैरवा ल्याउने थाहा पाएपछि रास्वपाले भैरवा एयरपोर्ट बाहिरदेखि नै रविको पक्षमा नाराबाजी सुरु गरेका छन्। तर उता सर्वोच्च अदालतले भने राष्ट्रिय स्वतन्त्र पार्टीको झन्डै 3 दर्जन नेता तथा सांसद विरुद्ध अदालतको अवहेलना मुद्दा सम्बन्धी परेको निवेदन दर्ता गर्न प्रशासनलाई आदेश दिएको छ। विभिन्न सहकारीबाट गैरकानुनी तरिकाले जीवी राईको समूहले ल्याएको रकम गोर्खा मिडियाको खातामा आइसकेपछि खर्च गर्ने क्रममा रवि लामिछाने उक्त कम्पनीको प्रबन्ध निर्देशक भएको कारण उनको पनि हात देखिएको भन्दै कारबाही अगाडि बढाउन छानबिन समितिले सिफारिस गरेपछि गत कार्तिक 2 गते पक्राउ परेको लामिछानेलाई राज्यले प्रतिशोध साधेर पक्राउ गरेको भन्दै रास्वपाका सांसद, केन्द्रीय सदस्य लगायत समर्थक र कार्यकर्ताहरूले तिहार बिदा छाडी निरन्तर कहिले पोखरा, कहिले चितवन, कहिले काठमाडौँ र अहिले भैरवामा आन्दोलन गर्दै आइरहेका छन्। अधिवक्ता अनुपम भट्टराईले अनुसन्धानमा रहेको चरणमै अदालतलाई दबाब दिने उद्देश्यले अभिव्यक्ति दिने, आन्दोलन गर्ने र जनमानसलाई उचाल्दै न्याय प्रक्रियामा अवरोध गर्न खोजेको दावी गर्दै रास्वपाका नेताहरू विरुद्ध सर्वोच्च अदालतको अवहेलना निवेदन पेश गरेका थिए। उक्त निवेदन सुरुमा कार्तिक 14 गते सर्वोच्च प्रशासनले दर्ता गर्न अस्वीकार गर्दै दरपिट गरेको थियो। सहरजिस्ट्रार अच्युत कुइकेलले दरपिट गरेपछि त्यस विरुद्ध भट्टराईले कार्तिक 21 गते इजलासमा निवेदन दिएका थिए भने न्यायाधीश विनोद शर्माको इजलासले मंगलबार अर्थात् आज यसअघि सर्वोच्च प्रशासनबाट दरपिट गरेको निवेदन दर्ता गर्न आदेश गरेको हो। अवहेलना निवेदनमा रास्वपाका सांसदहरू चन्दा कार्की, डोलप्रसाद अर्याल, निशा डाकी, बिन्दासिनी कंसकार, विनिता कठायत, लक्ष्मी तिवारी, शिव नेपाली, शिशिर खनाल, सन्तोष परियार, हरि परियार, हरि ढकाल, स्वर्णिम वाग्ले, सुमना श्रेष्ठ, विराजभक्त श्रेष्ठ, तोसीमा कार्की, सोभिता गौतम, अशोक कुमार चौधरी, अमित शाह, गणेश पराजुली, मनिष झा र रास्वपा बागमती प्रदेश सभापति डाक्टर अच्युत लामिछानेलाई विपक्षी बनाइएको छ। रवि लामिछाने विगत 25 दिनदेखि कास्की प्रहरीको हिरासतमा बसिरहेका थिए भने आज उनलाई रूपन्देही जिल्ला अदालतबाट पनि पक्राउ पर्ची जारी भएको कारणले गर्दाखेरि बयानको लागि भैरवा लगिएको छ र अहिले उनको त्यहाँ बयान भइरहेको छ। तर बाहिर राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थकहरूले रविको पक्षमा नाराबाजी गरिरहेका छन् भने फेरि त्यो सँगै फेरि सुप्रिम बचत तथा ऋण सहकारी संस्थाका पीडितहरूले पनि केही पीडितहरू भेला भएर पनि रवि लामिछानेको विरोधमा अर्थात् सहकारी ठगलाई कारबाही गर भन्दै आन्दोलन गरिरहेको छ। दुवै पक्षको आन्दोलन निकै चर्किन सक्ने भएपछि अहिले त्यहाँ सुरक्षा व्यवस्था निकै कडा पारिएको छ भने रवि लामिछानेलाई कति दिन त्यहाँ राखेर बयान लिन्छ भन्ने अहिलेसम्म खुलेको छैन। रवि लामिछानेलाई त्यसपछि अन्य ठाउँमा पनि बयानमा लाने योजना रहेको, प्रहरीको योजना रहेको बुझिएको छ। र खास गरिकन रवि लामिछानेलाई चाहिँ सहकारीको रकम गोर्खा मिडियाको खातामा आइसकेपछि अपसरण गरेको भन्ने विषयमा पक्राउ गरिएको थियो र उनको विषयमा अहिले अनुसन्धान भइरहेको छ।